नमस्ते, म स्वतन्त्र पत्रकार डिआई सुमन।
म अमित विक, श्री विश्वकर्मा जनकल्याण समाजको परिकल्पनाकार र संस्थापक महासचिव र श्री विश्वकर्मा बाबा जनकल्याण बहुउद्देश्य सहकारीको संस्थापक अध्यक्ष पनि हुँ।
खगेन्द्र विक, विश्वकर्मा जनकल्याण समाजको अध्यक्ष। विश्वकर्मा जनकल्याण समाजको तर्फदेखि हामीले ल्यापटप हस्तान्तर गर्दैछौँ र चिफको रूपमा पनि अब उहाँलाई हामीले सम्मान गरेका छौँ।
हजुर, लगाइदिनुहोस्।
यो हाम्रो लागि सबैको लागि गौरवको कुरो हो। हाम्रो संस्थामा राम्रो प्रगति र संस्थाको जिम्मेवारलाई राम्रोसँग निभाउनु होला, त्यही भन्न चाहन्छु।
ल, तपाईँले सुन्नुहोस् त डाक्टर। यस्तो टक्कै एचपी।
नमस्कार, मेरो नाम सुरेन्द्र रसाली, मेरो घर रिब्दीकोट गाउँपालिका 8 र आज मिति 2081 साल मङ्सिर 30 गतेदेखि यस श्री विश्वकर्मा जनकल्याण समाजको सिईओको रूपमा नियुक्ति गर्नुहुने यस संस्थाका अध्यक्ष खगेन्द्र विश्वकर्माजी, त्यसै गरी यस संस्थाका महासचिव अथवा परिकल्पनाकार, त्यसै गरी श्री विश्वकर्मा बाबा जनकल्याण बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष अमित विकज्यू लगायतकाले जुन मलाई आजबाट नयाँ कर्मचारी नियुक्ति गरी जुन जिम्मेवारी सुम्पिनु भएको छ, यो जिम्मेवारीलाई मैले आफ्नो इमान्दारिताका साथ पुरा गर्नेछु। जुन हजुरहरूले जुन अपेक्षा ममाथि राख्नु भएको छ, तपाईँहरूको यो संस्था र यो बहुउद्देश्य सहकारीलाई एकदम माथि उपल्लो उचाइसम्म लग्ने छु भनेर भन्न चाहन्छु। र आजसम्म यो संस्था विगत 3, 4, 5 वर्षदेखि स्थापना भए तापनि यसको काम कारबाहीहरू निरन्तर रूपमा हुन नसकेको र उहाँहरू स्वयं आफै गर्न खोज्नु भएको थियो र उहाँहरूले यो समयमा विभिन्न समस्याहरू झेल्नुभयो र आजबाट मलाई नियुक्ति गर्दै गर्दाखेरि उहाँहरूले जुन आजसम्म जे जे कमी कमजोरीहरू छ, उहाँहरूको कमी कमजोरीलाई सुधार्दै मेरो योग्यता दक्षता अनुसार मैले यो संस्थालाई थप उचाइमा पुर्याउनेछु र आजसम्मका सम्पूर्ण कागजातहरू अथवा यस संस्थाका जे जति डकुमेन्टहरू छ त्यो सबै मलाई सुम्पिनु भएको छ र मैले यस संस्थाको लागि मैले आफ्नो पारिश्रमिक नहेरेर यस संस्थामा जुन शब्दबाट नै विश्वकर्मा जनकल्याण जस्तो एकदम मिठा शब्द छ, यसले सबैको कल्याण गर्नेछ, सबैलाई समेट्नेछ। र हाम्रो पहिलो उद्देश्य भनेको के छ भन्दाखेरि अहिले यो पाँडेनी गाउँपालिका 5 मैदानमा यो शुभारम्भ भइसकेको छ र हामीले यसै मार्फत रिब्दीकोट गाउँपालिका र सैनामैना गाउँपालिका नगरपालिकामा पहिलो यसै अनुसार हामीले त्यहाँ विस्तार गर्नेछौँ। त्यस्तै गरी हामीले यो संस्थालाई देशभरि नै हामीले विस्तार गर्नेछौँ र यसको प्रगतिका लागि, यसको थप उचाइमा पुर्याउनका लागि यस संस्थाका अध्यक्ष, महासचिव लगायत सम्पूर्णले साथ सहयोग गर्नुहुनेछ र म यस पदमा नियुक्ति हुँदै गर्दाखेरि मेरो काम कर्तव्य अधिकार मैले कहिले पनि बिर्सिनु हुँदैन। आर्थिक पारदर्शिता लगायतका कुराहरूलाई पनि मैले एकदम निभाउनेछु र केही मबाट अथवा यस संस्थाको कुनै पनि पदाधिकारीबाट भएका कमी कमजोरीहरूलाई हामीले सुधारेर अघि बढ्नेछौँ र केही गल्ती भयो अथवा केही यो संस्थाका पदाधिकारीबाट अथवा मबाट केही कमी कमजोरी भएमा कानुन बमोजिम हामी त्यसको भागीदार पनि बन्नेछौँ र यस संस्थालाई अगाडि बढाउनका लागि यहाँहरूको पदाधिकारी टिम लगायत मैले गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्ने प्रतिबद्धता साथ यहाँहरूको साथ सहयोग र साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
विश्वकर्मा जनकल्याण समाज र श्री विश्वकर्मा बाबा जनकल्याण बहुउद्देश्य सहकारीलाई एक सिक्काको दुई पाटो लिएर जाने हाम्रो उद्देश्य त्यो चाहिँ दर्तादेखिबाट लिएर सरकारदेखि चाहिँ पाउने प्रमाणपत्रहरू त्यो स्वीकृति पाइसकेका छौँ। यसलाई चाहिँ अब विस्तारको नीतिका लागि अहिलेको डिजिटल जमानामा कापी र कलमसँगै चाहिँ सफ्टवेयरको आवश्यकता परेको हुनाले र त्यो महसुस भएको कारणले गर्दा हामीले चाहिँ हाम्रो चण्डीगढको टिम, सैना मैनाको टिम, रिब्दीकोटको टिम र पाणिनीको टिमले चाहिँ हाम्रो जुन विश्वकर्मा जनकल्याण समाजका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर ल्यापटप चाहिँ दिने र खरिद गर्ने चाहिँ जुन एउटा सपना थियो त्यो चाहिँ आज पुरा भएको छ। र ल्यापटप खरिदेर मात्रै हुँदैन, त्यसलाई चाहिँ चलाउने पनि अथवा हाम्रै चाहिँ सुन्दर रसाइली रिब्दीकोटबाट चाहिँ खडा हुनुभएको छ। उहाँ चाहिँ अहिले उहाँको साथ र सपोर्टले अब चाहिँ बस्ती र घर र टोललाई जुन हाम्रो चाहिँ सदस्यहरूको साथ, सदस्यहरूको घर घरमा विकास भन्ने जुन हाम्रो नारा छ, जो मासु भात ढुङ्गा मुढा हतेउडा होइन अब कलम कम्प्युटरको साथ भन्ने जो हाम्रो हिजो बिहानको नारा छ, 72 सालको नारा छ, यसलाई चाहिँ पुरा गर्नको लागि अब सहज हुने चाहिँ मैले महसुस गरेको छु। र हाम्रो चाहिँ अध्यक्षज्यू, अब हाम्रो संस्थाको अध्यक्षज्यू सैना महिनाबाट आउनु भएको छ र छिटै सैना महिनामा र चाहिँ रिब्दीकोटमा हामीले विस्तार गर्ने अन्तिम तयारी भइरहेको छ। यही भन्दै हाम्रो चाहिँ डिआरजी सरलाई विशेष धन्यवाद दिँदै मेरा दुई चार छोटो शब्द यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
आज हाम्रो सुन्दर रसाइलीलाई संस्थाको जिम्मेवार सोपेका छौँ र सुन्दरजीले यो संस्थाको उन्नति र प्रगतिको लागि, यो संस्थाको राम्रोको लागि यहाँले धेरै राम्रो काम गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास पनि गरेको छु र यो संस्थामा राम्रो काम गर्नेलाई सम्मान पनि गरिनेछ र यो संस्थामा रहेर यो संस्थाको जडलाई जसले डगमगाउने छ त्यसलाई कडाभन्दा कडा कारबाहीको साथ हामीले कानुनको साथ सहारा पनि हामीले लिनेछौँ र हामी ढुक्क भएका छौँ। आजसम्म संस्थाको हरेक काम हामीले एक्लै जिम्मेवार निभाएका थियौँ भने आज सुन्दर रसाइलीले यो संस्थाको सबै कामकाजलाई अगाडि बढाउनुहुनेछ भने हामी सबै एकदम विश्वास गरेर भाइलाई संस्थाको ल्यापटप हस्तान्तर गरेका छौँ र भाइले यो संस्थालाई धेरै अगाडि र प्रगति गराउनुहुनेछ भन्ने हामी ढुक्क भएका छौँ। धन्यवाद।
विश्वकर्मा जनकल्याण समाज र विश्वकर्मा बाबा विश्वकर्मा बहुउद्देश्य सहकारीको काम कर्तव्य अधिकार जुन उहाँहरूले आजबाट मलाई जिम्मा सुम्पिनु भएको छ, यो जिम्मेवारीलाई मैले इमान्दारिताका साथ पुरा गर्नेछु र यो संस्था र यो बहुउद्देश्य सहकारीलाई थप उचाइमा लग्नका लागि मैले एकदमै आफ्नो योग्यता, दक्षता र दक्षता प्रयोग गरेर यस संस्थाको उन्नतिको लागि, प्रगतिको लागि र विभिन्न ठाउँमा यसलाई विस्तार गर्नका लागि योजनादेखि लिएर सम्पूर्ण काम कर्तव्य चाहिँ आजबाट मेरो हातमा सुम्पिएको छ र यसलाई मैले इमान्दारिताका साथ पुरा गर्नेछु।
श्री विश्वकर्मा बाबा जनकल्याण बहुउद्देश्य सहकारी यस पाणिनी 5 मा अहिले चाहिँ सञ्चालितमा छ र पाणिनी 5 र 6 र 4 मा विस्तार भइसकेको छ र पाणिनी भरि विस्तार र रिब्दीकोट र सैना महिनामा विस्तार गर्ने अन्तिम तयारी भइसकेको छ। यसलाई हामीले महसुस के गर्यौँ भन्दा डिजिटल र हिसाब किताबको लागि सफ्टवेयरको आवश्यकता पर्ने भएको हुनाले हाम्रो श्री विश्वकर्मा जनकल्याण समाज रजिस्टर अर्घाखाँची नेपाल र भारतका हाम्रा केन्द्रीय साथीहरूसँग छलफल गरेर भारतदेखि चाहिँ ल्यापटप अहिले आइपुगेको छ, जसले हाम्रो चाहिँ संस्थाको अध्यक्ष खगेन्द्र विश्वकर्मा सैना महिनाबाट ल्यापटप लिएर आइसक्नु भएको छ र आज चाहिँ हस्तान्तरण डिआरजी सुमनज्यूको उपस्थितिमा रोभरमा राखेर चाहिँ गरिसकेको अवस्था छ र अगाडि कारबाही संस्था र सहकारीको कामकाज हिसाब किताब सम्पूर्ण अब चाहिँ डिजिटल रूपमा चाहिँ हुने चाहिँ जानकारी गराउँदै मेरा दुई चार शब्द यो टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
पाणिनीमा त संस्था सहकारी हाम्रो सञ्चालन भइसकेको छ।
र हामीले रिब्दीकोट र सैना महिनामा छिटोभन्दा छिटो संस्थालाई, सहकारीलाई हामीले सुरुवात गर्नेछौँ भन्ने मैले एउटा परिकल्पना पनि गरेका छौँ भन्न चाहन्छु।
आजसम्मको चाहिँ नवीकरण प्रक्रिया सबै सम्पन्न भएर बल्ल नयाँ कर्मचारीलाई
नियुक्त गरेका छौँ हामीले।
धन्यवाद। यसको फाइलहरू हामीले पल्टाउनेछौँ। सम्पूर्ण फाइलहरूमा केही पनि कमी भएको रहेछ भने पनि उहाँले हामीलाई जानकारी गराउनुहुनेछ र संस्थामा आएको बिचको चाहिँ विचलन र बिचको चाहिँ एउटा हौसलाको बिचबाट आएका अपडेट विषयवस्तुलाई फेरि ल्याउने गरी अहिले हामी बिदा हुन्छौँ। नमस्ते।